Hey guys, welcome back to my new vlog. आजको भ्लग चाहिँ मैले लुजियानाबाट सुरु गर्दैछु। हाम्रो प्लान चाहिँ चेन्ज भएको छ। हामी न्यु अर्लिन्स जाने भनेको थिएँ मैले हिजो, तर आज चेन्ज भएर हामी टेनेसी स्टेट जाने भयौँ। सो अहिले चाहिँ म मोनरोकै ब्ल्याक बायो भन्ने एउटा लेक जस्तो के रहेछ त्यहाँ घुम्न आएको। यस्तो छ ठाउँ, रमाइलो रहेछ, जङ्गल जङ्गल, चरा कराइरहेछ अनि लेक छ सायद अगाडि। सो हामी सायद अझै एक घन्टापछि हिँड्छौँ होला। अलिअलि ट्राभलको पनि राख्छु म, त्यसपछि उता गएपछि राख्छु। आज गएर घुम्न त भ्याइँदैन, गएर बसिन्छ वहाँ अनि भोलि सायद घुमिन्छ। एउटै भ्लगमा राख्छु त्यो सबै। हेर्नुहोस् गाइस, यस्तो खतरा लेक रहेछ है, यो पनि पानी छ त्यहाँ। यस्तो छ सिन गाइजहरू, यहाँदेखि हेर्न मिल्दो रहेछ, यहाँ त देखिँदैन, एकदमै टाढाको देखिँदो रहेछ। यो लेकको सिन चाहिँ खतरा रहेछ। यो के ब्ल्याक बायु हो कि यस्तो के लेक हो, यस्तो छ, टाढा टाढासम्म रहेछ। अब हामी एकछिन यो घुम्छौँ अनि जान्छौँ। दुईवटा डियर ठ्याक्कै यहाँ थियो अनि भाग्यो हामीलाई देखेर।
मनी मनी। ऊ त्यहाँ देखिन्छ दिदी, हेर्नु त। डियर मेरो फेभरेट एनिमल हो तर कहाँ गयो? ए, देखिरह।
उके हेरिरहेको त हामीलाई
ए अँ, ए देखेँ देखेँ देखेँ।
गाइसहरू डियर। यो चाहिँ अर्को ठाउँ हो, मुन लेक भन्ने ठाउँ रे यो।
I don't know, तर मुनलेकको नाम चाहिँ
यस्तो छ। अब हामी यहाँबाट पनि फर्किन्छौँ।
हामी एकचोटि
ल गाइस, हामी मिसिसिपी आएको छौँ अहिले। यस्तो छ अगाडिको ताल, केही पनि देखिएको छैन। अनि इमर्जेन्सी लाइट बालेर हिँड्नु परेछ। अझै 4 आवर्स जति छ 4.5 आवर्स। ल गाइस, हामी चाहिँ अलाबामा आएको छौँ। अहिले पानी परिरहेको छ यस्तो। हामी चाहिँ एउटा ग्यास स्टेसनमा आएको। अझै 3.5 आवर्सको ड्राइभ छ, अनि त्यसपछि हामी पुग्छौँ। ल गाइस, हामी चाहिँ अझै अलाबामा कटेको छैनौँ, अझै 1 आवरको ड्राइभ छ। अहिले बेलुकाको सायद 9 बज्यो। अहिले चाहिँ यस्तो ग्यास स्टेसनमा बसेर यसो चिप्सहरू अनि यसो रेस्टरुम युज गर्नको लागि बसेको। तर म एक्लै छु कि आज अहिले ड्राइभ गर्ने, त्यो भएर हल्का ज्यान देखिरहेको छ। अझै 1 घन्टा। अनि हामीले टेनेसीमा चाहिँ एउटा एयरबिएनबीमा बुक गरेका छौँ, त्यहाँ बस्छौँ। त्यसपछि आज घुम्न त भ्याइँदैन, राति 11 बजी पुग्छौँ, त्यहाँ सुत्छौँ। अनि त्यसपछि भोलि बिहान उठेर घुम्न जान्छौँ अनि बेलुकातिर फर्किन्छौँ। ल यही हो म रोकेको ग्यास स्टेसन चाहिँ। कुन कुनामा छ यो ग्यास स्टेसन, जङ्गलै जङ्गल थियो, बल्ल एउटा भेट्यो। ल ल गाइस, हामी फाइनल्ली हाम्रो एयरबिएनबीमा आइसक्यौँ। भुतिया जस्तो छ यो त। यो हाम्रो Airbnb.
1 to 2 9 and enter top middle button होइन।
त्यहाँ चाहिँ गाडी पार्क गर्ने ठाउँ रहेछ। अब भित्रको टुर दिन्छु म एकछिनपछि। ल गाइस, अब मैले रुम टुर दिन्छु। यो चाहिँ हाम्रो डाइनिङ होला सायद, हो नै। अनि भर्खर छिर्यौँ हामी। यो चाहिँ हाम्रो हल। ओहो, आगो ताप्ने ठाउँ नै रहेछ नि।
मैले छोड्यो क्या।
अनि यो चाहिँ के हो, स्टडी रुम जस्तो छ, पढ्ने ठाउँ रहेछ, के हो यो। अनि त्यसपछि रुम कतिवटा छ? 3 BHK। यो हाम्रो किचन ठुलै छ त किचन। अनि यो चाहिँ एउटा रुम, वा ठुलो छ रुम। यो चाहिँ के हो रहेछ, अनि खुल्दो रहेछ। साइज पनि ठुलो रहेछ, स्पेस पनि।
3 BHK रहेछ नि त।
अनि यो चाहिँ हाम्रो अर्को बेडरुम। अनि यो बेडरुम कस्तो राम्रो, यहाँमा पेन्टिङहरू रहेछ।
कस्तो 3 BHK भनेपछि हामी कसरी सुत्ने बनाउनु?
यो नि चाहिँ अर्को बेडरुम। त्यसपछि क्लोजेट हो क्या यो।
राम्रो रहेछ यार, मलाई राम्रो लाग्यो।
है।
यो चाहिँ के हो चाहिँ लक रहेछ त है सामानहरू।
यो चाहिँ रेस्टरुम। यो चाहिँ हाम्रो बेसमेन्टमा जाने रहेछ। लक छ यहाँ, यहाँदेखि तल जान मिल्छ। अनि यहाँ नि ल्याडर तान्न मिल्छ अरे, तर लक छ, जान मिलेन। अब राति यहाँ कसैले अब ढकढक गऱ्यो भने के हुन्छ थाहा छैन। यो रुम ठुलो रहेछ सबसे। घरभित्र कसले के छोडेको छ। हामीले अलिकति टाको बेलबाट टाकोजहरू ल्याएको थियौँ, अब त्यो खान्छौँ अनि आज सुत्छौँ होला। भोलि बिहानै उठ्नुपर्ने छ। अनि अब म सिधै भोलि बिहान भ्लग गर्छु। गाइजहरू, हामी चाहिँ एउटा बेसमेन्ट भेटेको छौँ, त्यहाँ बेसमेन्ट चेक गर्न आएको। यो चाहिँ लक थियो, हामीले की भेट्यौँ, अनि त्यसपछि तल जानु लाग्यो।
भर्याङ त प्याट्टै जाला जस्तो।
खै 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 खै,
ओए, कस्तो लार्ज स्पेस रहेछ त।
कस्तो कराएको।
ए यो भिजा रहेछ त।
Let's go, let's.
के हो, पानी छ त, किन हो?
हामीलाई पानी चाहिएको थियो नि, पानी लिएर जाने हो।
ओए, यहाँ त यस्तो रहेछ नि। ल गाइस, म त भर्खरै उठेको, 9:30 बजिसक्यो। हाम्रो यो एयरबिएनबीको चाहिँ 10 बजे चेकआउट छ क्या सायद। अहिलेसम्म कोही पनि उठेको छैन। मेरो रुम मैले हिजै देखाइसकेँ, यस्तो छ। यो चाहिँ सानो रुम हो, उता चाहिँ अलिक मान्छे धेरै भएर उनीहरूले ठुलो रुम लिए, यो सानो रुम हो। त्यसपछि आज हामी सायद एउटा रुबी फल्स भन्ने ठाउँ छ, त्यहाँ जान्छौँ। अनि त्यसपछि अझै एउटा कुन ठाउँमा जान्छौँ, अनि सायद जिपलाइन गर्न पनि जान्छौँ होला। म चाहिँ यो बाहिर ब्याकयार्डको यसो भ्यू देखाइदिन्छु। यो ब्याकयार्ड चाहिँ हाम्रै रुमदेखि मात्रै जान मिल्दो रहेछ। अफ रहेछ। यहाँ फेरि यस्तो लौरी राखेको छ कि नजाउनु भनेर। यस्तो छ ब्याकयार्ड। हिजो राति आएको थियौँ, हिजो राति त यस्तो डर लाग्दै थियो। आज चाहिँ रमाइलो छ। उता अर्को घर रहेछ। यहाँ माथि पनि जान यही घरको रहेछ क्या, यहाँ माथि पनि। यस्तो छ। यो एउटा रुम, यो बाथरुम, त्यो अर्को रुम। ए ल, म अब उतै गएपछि देखाउँछु। धेरै भ्लग त गरेको छैन मैले, अलिअलि अलिअलि मात्रै गरिरहेको छु। अब लास्ट चेक के चाहिँ छुट्याएको छैन, हिँड्न लागेको हामी। जब हिँडेको हामी, यो थियो हामी बसेको घर चाहिँ। अब हामी निस्किन लागेको। यस्तो भुतिया घर चाहिँ। गाइजहरू, हामी चाहिँ एउटा क्याफेमा आएको छ। हाम्रो डिपार्चर चाहिँ 10:40मा थियो, अनि हामीले मिस भयो। अब 11कोमा सारेछ। अब 10 मिनटपछि हामी केभमा जान्छौँ। रुबी फल लेखेको रहेछ यहाँ। अझै हामी 5 मिनट छ हामी डिपार्ट हुन। गाइजहरू, हामी चाहिँ 250 हो कि 300 फिट तल आएको छौँ केभमा। यस्तो रहेछ। यहाँ त केही पनि छैन अरे, रेस्टरुमहरू पनि छैन। यहाँ लिफ्ट बिग्रियो भने त हामी यहीँ फस्छौँ, त्यस्तो ठाउँ छ। अहिले यस्तो छ के।
My name is Rachel, and I will be y'all's tour guide this fine day. Here at Ruby Falls, we like to start off by getting to know each other a little bit better and
5 मिनटदेखि उभिएका उभिए मात्रै गरिरहेको छौँ। यस्तो कोजी छ, सानो छ क्या यता। अनि यो चाहिँ कौनोले भेट्टाएको अरे कि, के आर्टिफिसियल होइन अरे, एउटा मान्छे कहाँदेखि जाँदाखेरि भेटेको अरे यो। अनि त्यसपछि यसलाई मोडिफाई गरेर यस्तो बनाएको रहेछ। त्यसपछि हाम्रो टुर गाइड अगाडि पुगिसक्यो। यति धेरै मान्छे ल्याउँदो रहेछ कि एकैचोटि। गाइजहरू, हामी त यहाँ मुभी हेर्न थाल्यौँ केभभित्र आएर। यस्तो छ, उतै मान्छे लिएर भेट्टाएको। हामी त यस्तो अक्वर्ड पोजिसनमा बस्नु परेछ। उताबाट मान्छे आउँदो रहेछन्। यहाँ सबै यसरी बस्नु परिरहेको छ उनीहरूलाई जान दिनको लागि। यहाँ त यस्तो रहेछ नि त। कति टाढा हो यहाँबाट? ओए, दुईवटा बाटो आयो है, यता जाने जाने। यो चाहिँ जङ्गल छ, यहाँ चाहिँ एकदमै चिप्लो छ। यहाँ चाहिँ यस्तो के हो कि बोसो जस्तो छ क्या। ओए, यो त लास्ट चिप्लो छ है। के हो यो? लाइट बलिरहेको छ भित्र। ओए, के सब अक्टोपस जस्तो पानी। क्रोकोडाइल कहाँबाट आउँछ यहाँ? रहेछ पानी। गाइजहरू, हामी त नाइग्रा फल्स आइएछ। यति यति हिँड्यौँ कि नाइग्रा फल्स नै आइएछ हिँड्दै। अब त जानु पनि परेन नाइग्रा फल्स, यहीँ घुमियो। फाइनल्ली हामी चाहिँ त्यो वाटरफलमा आइपुग्यौँ। केही पनि देखेको छैन है। खै फल लाइट बल्यो, यस्तो माथिबाट पानी आउँदैछ। यो पानी तलको पानी चाहिँ कहाँ झर्छ? त्यो त लास्ट चिसो छ हो यहाँ। लगायत अब हामी चाहिँ निस्क्यौँ यहाँबाट। लास्ट जाडो छ यहाँ। यो चाहिँ 1000 फिट तल यस्तो पानी कहाँबाट आएछ थाहा छैन। अब चाहिँ हामी फर्किन्छौँ यही बाटो, जुन बाटो आयौँ त्यही बाटो, एउटा मात्रै बाटो छ। अनि त्यसपछि अर्को ठाउँ जान्छौँ। हामी चाहिँ केपबाट बाहिर निस्क्यौँ अनि यहाँ एउटा टावर आएको छौँ डाउनटाउनको भ्यू हेर्न। अहिले त्यहाँ माथि जान्छौँ। यस्तो छ यहाँबाट भ्यू चाहिँ। यहाँ माथि नै आयौँ, यहाँको भ्यू चाहिँ यस्तो छ। खासै ठुलो डाउनटाउन त होइन छ यसको। हामी त्यहाँबाट आएको, त्यहाँ गाडी पार्क गरेको छ। यहाँको सिन चाहिँ यस्तो छ। अब हामी यहाँ एकछिन फोटोसुट गर्छौँ, त्यसपछि यहाँदेखि निस्किन्छौँ। गाइजहरू त्यहाँ चढ्न लाग्यो। यो हो, टिकट चेक गर्छ। पुरै इन्क्लाइन रहेछ है। हाम्रो ट्रेन हिँड्यो, जङ्गल आयो गाइस। यो चाहिँ यस्तो इन्क्लाइन छ, भिडियोमा चाहिँ खासै देखिएको छैन। लास्टै सिधा छ यो त। यो चाहिँ लास्टै स्टिल छ है। यो त हामीलाई तल तानिरहेको छ। कसको के खस्यो भर्खर। टोटल इन्क्लाइन छ यो त, 80 डिग्री होला यार। हामी चाहिँ अब बाहिर निस्किन्छौँ। हामी चाहिँ टुप्पामा आइपुग्यौँ। अब यहाँ चाहिँ हेर्ने भ्यू छ अरे अलिअलि, त्यो हेर्छौँ। पसल छ यहाँ माथि, यस्तो भ्यू छ यहाँ माथि। हामी त ऊ वहाँ तलदेखि आएको, वहाँबाट ट्रेनमा पुरै इन्क्लाइन छ। यस्तो छ भ्यू। टेनेसी र जर्जियाको बिचमा बोर्डरमा रहेछ यो। अब हामी चाहिँ तल झर्न लाग्यो, तल गएर बस्न सोचिरहेको छौँ। हिँड गाइसहरू, हाम्रो ट्रेन यस्तो छ। गाइस, हामी चाहिँ इन्क्लाइन रेल चढेर पनि सक्यो, त्यो थियो, त्यो हामी झरिसक्यौँ। अहिले चाहिँ हामी यहाँ आइसक्रिम खान आएको। मैले चाहिँ भनिला आइसक्रिम लिएँ। यो गाइस, अब जिपलाइन गर्ने ठाउँ चाहिँ अब अघिकै रुबी फल्समै रहेछ। अब सायद उतातिर छ। टक्क लगाएर जिपलाइन गर्ने अनि निस्किने। मेरो त ड्राइभिङै ड्राइभिङ भएको छ। अस्ति पनि यहाँ आउँदा 10 आवर्सको ड्राइभ, हिजो 7:30 भनेको 8 आवर्सको ड्राइभ, आज बिहानदेखि यताउता, अनि फेरि अब 8 आवर्सको ड्राइभ मनरोसम्म, अनि मनरोदेखि फेरि हाम्रो घरसम्म 9 आवर्सको ड्राइभ। ओहो, यो चाहिँ मेरो लङ्गेस्ट ड्राइभ हुनेवाला छ। तर जे होस् रमाइलो भएको छ। यो गाइस, हामी चाहिँ फर्किँदै हो अहिले। रातिको 11 बज्न लाग्यो, अझै 1 घन्टाको ड्राइभ छ। 1 घन्टा मनरो पुग्छौँ, अनि त्यसपछि सुत्ने 12 बजी पुग्छौँ आज।
ल गाइजहरू, म चाहिँ लुइजियानाबाट निस्किएको। भर्खरै मैले हाफ एन आवर्स जति ड्राइभ गरेँ। अब सिधै सान मार्कोस। बाटोमा अलिअलि बस्यो भने म यसो भिडियो बनाउँछु। अनि अहिले एक्लै ड्राइभ गरिरहेको छु, त्यही भएर धेरै भिडियो चाहिँ बनाउँदिनँ। अनि मैले हिजो पनि सायद धेरै भिडियो त बनाएको छैन, अलिअलि त्यही घुम्ने ठाउँहरूको भिडियो बनाएँ। अनि अब त अड हुन्छ नि त अरू मान्छेहरूको अगाडि भिडियो बनाउन, त्यही भएर अलि बनाएन खासै भिडियो। सो जति बनाउँछु त्यो अलिअलि एडिट गरेर हाल्छु। बाटोमा कहीँ पस्यो भने, केही देख्यो भने अलिअलि हान्छु भिडियो। अब अहिले अगाडिको सिन यस्तो छ, गाडी पनि लास्ट फोहोर भए, धुन छ। अहिले म 75मा छु। बाटो चाहिँ राम्रो लाग्यो है मलाई चाहिँ। यो हाइवे भन्दा बिचमा ब्लकले डिभाइड गरेको भन्दा यो बिचमा यो घाँसहरूले डिभाइड गरेको नि दुइटाले, त्यो चाहिँ राम्रो लाग्यो मलाई। अगाडि जङ्गल पनि आउँछ, राम्रो सिन छ भने म हाल्छु, नभए त्यही गर्छु। एडिट गर्न नि दुईवटा भ्लग बनाउँछु सोचिरहेको छु, त्यो पनि एडिट गर्न छ। हेरौँ के हुन्छ, त्यही अनुसार म गर्छु। गाइस, अहिले चाहिँ 8 बज्यो साँझको। म त यहाँ क्रकेट भन्ने ठाउँमा आइपुगेको छु, ग्यास स्टेसनमा रोकेको। अझै 3 आवर्सको ड्राइभ छ, त्यसपछि घर पुग्छु। ल गाइस, म फाइनल्ली घर आइपुगेको छु। यो लास्टको 3 डेज लास्टै धेरै ड्राइभिङ भयो। म ट्युसडे गएको हो यहाँबाट, ट्युसडे 10 आवर्सको ड्राइभ, अनि वेन्सडे 8 आवर्सको ड्राइभ टेनेसी जाँदा लुइजियानादेखि, अनि थर्सडे ब्याक आउँदा फेरि 8 आवर्सको ड्राइभ, अनि फेरि फ्राइडे आज लगभग 8 आवर्सको ड्राइभ। त्यो लास्टै धेरै ड्राइभ भए। अब फाइनली घर आइपुगेँ राम्रोसँग। अब यो भ्लग पनि टन्नै एडिट गर्न छ, अलिअलि एडिट गरेर राख्छु। अनि यो भ्लगलाई म यहीँ इन्ड गर्छु। So thank you so much for watching. See you guys in next video. Bye bye.